안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, सिन्वा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र मेरो युट्युब च्यानल कोरियन टिचर नवराज कार्कीको तर्फबाट यहाँहरूलाई आज पुनः हार्दिक स्वागत गर्न चाहन्छु। र म तपाईहरूलाई यो अहिले नयाँ आएको इपिएस टपिक बुकको च्याप्टर 16 मा रहेको कोरियाको निवास आवासको प्रकारको बारेमा 정보 र 문화लाई नेपालीमा ट्रान्सलेट गरेर तपाईलाई मेरो युट्युब भिडियो मार्फत यो सेयर गर्न गइरहेको छु। तपाईलाई केही भए पनि पढ्न सहज होस् भनेर। कृपया तपाईहरूले भिडियो हेर्दै हुनुहुन्छ अनि यसो कमेन्ट पनि गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नु हुन अनुरोध गर्दै आज हामी सुरु गर्छौँ है त यसलाई। ओके, म कोरियनमा प्रोनाउन्सिएसन गर्छु हल्का, तपाईलाई नेपाली त तपाईहरूलाई आइहाल्छ, यसो हेरौँ है त। हेरौँ। 한국의 कोरियाको 주거 आवास 형태 प्रकार, कोरियाको आवास प्रकार। 한국에서는 कोरियामा चाहिँ के अरे, कोरियामा चाहिँ 어느 도시로 जुनसुकै सहरमा 가더라도 गए तापनि 아파트를 अपार्टमेन्ट 쉽게 सजिलैसँग 볼 수 있습니다 देख्न सकिन्छ। 대규모 ठुला आकारका 아파트 अपार्टमेन्ट 단지가 많고 कम्प्लेक्स धेरै छन् र 고층 अग्ला धेरै तला भएका, उच्च तला भएका 아파트도 अपार्टमेन्ट पनि 빠르게 छिट्टो गरी तीव्र गतिमा 늘고 있습니다 वृद्धि भइरहेको छ। 국토교통부의 भनेको भूमि यातायात मन्त्रालयको 2022년 2022 주거 आवासको 실태 वास्तविक 조사에 따르면 सर्वेक्षण अनुसार 아파트 अपार्टमेन्टमा 거주 भनेको बसोबास गर्ने अथवा अपार्टमेन्टको बसोबासको 비율은 भनेको अनुपात 51.9%रो भनेको 51.9% 전체 जम्मा 가구의 परिवारको फ्यामिलीको 절반이 आधाभन्दा 넘습니다 धेरै छन्। 아파트는 अपार्टमेन्ट चाहिँ 생활이 जीवनयापन 편리하고 सहज र 보안 सुरक्षा 시스템이 प्रणाली अथवा सिस्टम 잘 갖추어져 भनेको राम्रो र के अरे, राम्रो र सुसज्जित हुने भएर, सुसज्जित हुने भएर 많은 धेरै 사람들이 मान्छेहरूले 좋아합니다 मन पराउँछन्। 마트 मार्ट, 운동 व्यायाम, 운동 भनेको व्यायाम, अनि 시설 भनेको व्यायाम गर्ने सुविधा, 같은 भनेको जस्ता, 편의 시설과 भनेको सहजताको सुविधा र 각급 विभिन्न प्रकारका 학교가 स्कुल 가까운 नजिकै 곳에 ठाउँमा 있는 हुने 것도 कुरा पनि 아파트를 अपार्टमेन्टलाई 선호하는 रुचाउने, मन पराउने 이유 중 कारण मध्ये 하나입니다 एक हो। एकपटक फेरि यसलाई हेरौँ ल माथिबाट है। 한국의 कोरियाको 주거 आवास 형태 भनेको प्रकार अथवा निवासको प्रकार अथवा कोरियाका घरको प्रकार, बास बस्ने ठाउँको प्रकार भन्छ। हेरौँ ल। 한국에서는 कोरियामा चाहिँ के हो अरे? कोरियामा चाहिँ 어느 도시를 जुनसुकै सहरमा अथवा सहरलाई 가더라도 गए तापनि 아파트를 अपार्टमेन्ट 쉽게 सजिलैसँग 볼 수 있습니다 देख्न सकिन्छ। 대규모 ठुला आकारका 아파트 अपार्टमेन्ट 단지가 많고 कम्प्लेक्स धेरै छन् र 고층 भनेको उच्च तला अथवा अग्ला धेरै तला भएका 아파트도 अपार्टमेन्ट पनि 빠르게 तीव्र गतिमा 늘고 있습니다 वृद्धि भइरहेको छ। 국토교통부의 भूमि यातायात मन्त्रालयको 2022년 2022 주거 आवासको 실태 वास्तविक 조사에 따르면 सर्वेक्षण अनुसार 아파트 अपार्टमेन्टमा 거주 बसोबास गर्ने 비율은 अनुपात 51.9%로 51.9% 전체 जम्मा 가구의 परिवारको 절반이 넘습니다 आधा भन्दा धेरै छन्। 아파트는 अपार्टमेन्ट चाहिँ 생활이 जीवनयापन, अपार्टमेन्ट चाहिँ जीवनयापन 편리하고 सहज र 보안 सुरक्षा 시스템이 प्रणाली 잘 갖추어져 भनेको राम्रो र सुसज्जित हुने है, सुसज्जित हुने, 있어 भनेको भएर, 많은 धेरै 사람들이 मान्छेहरूले 좋아합니다 मन पराउँछन् भनेको अपार्टमेन्टमा चाहिँ विभिन्न सुविधाहरू पनि धेरै छ हो। अनि त्यसपछि के छ भन्दा अर्को सुरक्षा प्रणाली अथवा सुरक्षा सिस्टम चाहिँ सुसज्जित भएको छ भनेको सुसज्जित भएको, राम्रो भएको छ भन्छ है त। माट के अरे? मात भनेको, माथु भनेको माट। 운동 सिसल भनेको व्यायाम गर्ने सुविधा, व्यायाम गर्ने सुविधा है त। ओके, 운동 시설 भनेको व्यायाम गर्ने सुविधा, 같은 भनेको जस्ता, 편의 सहजताको 시설과 सुविधा र 각급 विभिन्न प्रकारका 학교가 स्कुल नजिकै 곳에 ठाउँमा, 있는 भनेको हुने, 것도 भनेको कुरा पनि, 아파트를 अपार्टमेन्टलाई 선호하는 रुचाउने मन पराउने 이유 중 कारणमध्ये 하나입니다 एक हो भन्छ। कि हामी तल्लोमा जाउँ है त। यसलाई स्क्रिनसट गरेर मजाले पढ्नु होला। 이에 비해 यसको तुलनामा 단독주택의 एकल परिवार आवासीय घरमा 거주하는 बसोबास गर्ने 비율은 अनुपात चाहिँ 전체 भनेको सम्पूर्ण 가구의 फर्निचर, सरी, परिवारको 30%도 30% पनि 안 됩니다 हुँदैन। 이처럼 यो जस्तै 단독주택의 एकल आवासीय घरमा 사는 बस्ने 가구의 परिवारको 비율은 अनुपात 낮지만 कम भए तापनि 최근 हालसाल 노년층을 वृद्ध मान्छेलाई 중심으로 लक्षित गरेर 자연 प्राकृतिक 환경이 वातावरणले 좋은 राम्रो 도시 문교에 राम्रो भएको सहर नजिकमा लाई 전원 प्राकृतिक, 전원주택을 भनेको प्राकृतिक वातावरणमा सबै परिवारका सदस्य बस्न मिल्ने घरलाई 전원주택 भन्छ। 짓고 भनेको बनाएर, 생활하는 जीवनयापन गर्ने 사람들은 मानिसहरू 조금씩 अलिअलि 늘고 있습니다 वृद्धि भइरहेको छन् गर्छ। यसरी फेरि एकपटक यसलाई हेरौँ ल। 이에 비해 यसको तुलनामा 단독주택의 एकल परिवार आवासीय घरमा 거주하는 बसोबास गर्ने 비율은 अनुपात 전체 सम्पूर्ण सबै 가구의 परिवारको 30%도 30% पनि 안 됩니다 हुँदैन। 이처럼 यो जस्तै 단독주택의 एकल आवासीय घरमा 사는 बस्ने अथवा बसोबास गर्ने 가구의 परिवारको 비율은 अनुपात 낮지만 कम भए तापनि 최근 हालसाल 노년층을 वृद्ध मान्छेहरूलाई अथवा अहिले चाहिँ वृद्ध मान्छेहरूलाई बुढाबुढीलाई 중심으로 लक्षित गरेर अथवा ज्येष्ठ नागरिकलाई लक्षित गरेर 자연 प्राकृतिक 환경이 वातावरणले 좋은 राम्रो भएको राम्रो 도시 근교의 सहरको नजिकमा 전원주택을 प्राकृतिक वातावरणमा सबै परिवारका सदस्य बस्न मिल्ने घरलाई के भन्छ? यो 전원주택 भन्छ है त। 짓고 निर्माण गरेर बनाएर 생활하는 जीवनयापन गर्ने 사람들은 मानिसहरू 조금씩 अलिअलि 늘고 있습니다 वृद्धि भइरहेको छ अथवा बढ्दैछन् भन्छ है त। के अब अर्को हेरौँ हामी। 이외에 यो बाहेकमा 보통 प्राय 빌라라고 भिल्ला भनेर 부르는 भनिने चिनिने 다세대 주택이나 बहुपरिवार बस्न मिल्ने घर अथवा संयुक्त परिवार बस्ने घर अथवा 연립주택에 भनेको सहरका घरहरूमा 사는 बसोबास गर्ने 가구도 परिवार पनि 전체 सबैको 약 लगभग 10%를 10%लाई 차지하고 있습니다 ओगटिरहेको छ भन्छ। फेरि तल हेरौँ हामी। 최근에는 हालचाल चाहिँ अथवा हालसाल अहिले 1인 एकल, 1인 भनेको एकल मान्छेको 가구가 परिवार चाहिँ के हो अरे? परिवार चाहिँ 증가하면서 वृद्धि हुँदै बढ्दै 학교나 विद्यालय अथवा 직장 कार्यस्थल 근처에 वरपरको अथवा नजिकको 원룸, 원룸 भनेको वान रुम, सिङ्गल रुम, 이나 भनेको अथवा, 오피스텔에 भनेको अफिसटेलमा भनेको, ओफिसटेल भनेको चाहिँ अफिस पनि त्यहीँ बस्न मिल्ने घरलाई पनि त्यहीँ सँगै बस्ने, त्यहीँ काम गर्ने ठाउँलाई चाहिँ अफिसटेल भन्छ है त। 사는 भनेको बस्ने, 젊은 जवान, 사람들이 मान्छेहरू चाहिँ 늘고 있습니다 वृद्धि भइरहेको छ। अहिले चाहिँ यो सिङ्गल एक्लै के, एक्लै एकजना मान्छेको एक्लै बस्ने घर चाहिँ 원룸लाई चाहिँ के अरे वान रुम, अहिले येल्लो 원룸 भन्छ। 원룸 चाहिँ के छ, बढ्दै गएको छ भन्छ। हेरौँ फेरि। 원룸이나, 원룸이나 है, 원룸이나 भनेको वान रुम अथवा वा 오피스텔은 भनेको अफिसटेल चाहिँ 침실이나 भनेको सुत्ने कोठा वा 화장실 टोयलेट, 주방이 किचन, 한 공간에 भनेको एकै ठाउँमा 있어 भएर 편리하고 सहज र 필수적인 भनेको आवश्यक भएका 가전제품이, 가전제품이 भनेको घरायसी सामानले 구비되어 있는 सुसज्जित हुने अथवा सबै चाहिँ यो डेकोरेसनहरू चाहिँ एकदम राम्रो हुने, राम्रो हुने, 경우가 भनेको राम्रो हुने भएर अथवा राम्रो हुने, 경우가 भनेको राम्रो हुने भएर भनेको, 경우가 भनेको अवस्था, 많아 भनेको धेरै भएर, 혼자 사는 एक्लै बस्ने 사람들에게 मान्छेहरूलाई 인기가 लोकप्रियता 좋습니다 राम्रो छ। फेरि एकपल्ट हेरौँ ल। 최근에는 हालचाल चाहिँ अहिले चाहिँ 1인 एकल मान्छेको 가구가 परिवार चाहिँ 증가하면서 वृद्धि हुँदै 학교나 विद्यालय वा अथवा 직장 근처에 कार्यस्थल वरिपरिको 원룸 वान रुम 이나 अथवा 오피스텔에 भनेको अफिसटेलमा 사는 बस्ने 젊은 जवान 사람들이 मान्छेहरू चाहिँ 늘고 있습니다 वृद्धि भइरहेको छ, बढ्दैछन्। 원룸이나 वान रुम अथवा 오피스텔은 भनेको अफिसटेल चाहिँ 침실이나 सुत्ने कोठा वा 화장실 टोयलेट, 주방이 किचन, 한 공간에 एकै ठाउँमा 있어 भएर 편리하고 सहज र 필수적인 आवश्यक भएका 가전제품이 घरायसी सामानहरूले 구비되어 सुसज्जित हुने 있는, 구비되어 있는 भनेको सुसज्जित हुने अथवा तयारी हुने, राम्रो हुने हैन, यो चाहिँ के आकर्षक हुने भन्न खोजेको। 경우가 भनेको अवस्था, 많아 भनेको धेरै भएर 혼자 사는 एक्लै बस्ने 사람들에게 मान्छेहरूलाई 인기가 좋습니다 लोकप्रिय राम्रो छ भन्छ। बुझिहाल्नुभयो। यो अर्को एउटा एकजना मान्छेलाई मात्रै भनेको अहिले जवान मान्छेहरू बस्ने भनेको चाहिँ 원룸मा के अरे 원룸 पनि बढ्दै भइरहेको छ भन्छ, गइरहेको छ भन्छ हैन। अर्को अफिसटेल पनि, अफिसटेल भनेको त्यो अफिस र बस्ने काम गर्ने र बेलुका बस्ने त्यहीँ हुनेलाई चाहिँ अफिसटेल भन्छ। त्यसमा पनि 화장실, 침실 हैन, चाहिने कुरा सम्पूर्ण भएको भएर त्यो पनि के छ, लोकप्रियता छ भन्छ है त। ओके, अब तपाईँहरूले यसलाई चाहिँ घरमा मजाले आफै पढ्नुहोला। एकपटक माथिबाट सर हेरौँ है, अलिकति फास्ट हेरौँ ल अब चाहिँ। ओके, अब चाहिँ अलिकति छिटो हेरौँ ल। 한국의 कोरियाको 주거 आवास 형태 भनेको प्रकार। 한국에서는 कोरियामा चाहिँ 어느 도시를 जुनसुकै सहरमा 가더라도 गए तापनि 아파트를 अपार्टमेन्ट 쉽게 सजिलै 볼 수 있습니다 देख्न सकिन्छ। 대규모 ठुला आकारका 아파트 अपार्टमेन्ट थान्जिगी माङ्खो कम्प्लेक्स धेरै छन् र खोछुङ अग्ला अफादुदो अपार्टमेन्ट पनि पारुगे छिटो गरी अथवा तीव्र रूपमा नुल्गो इस्सुम्निदा वृद्धि भइरहेको छ भन्छ। फेरि हेरौँ। खुक्तोग्योथोङबुए भनेको भूमि यातायात मन्त्रालयको 2022년에 भनेको 2022को छुग आवासको सिल्थे वास्तविक छोसाए तारुमेन सर्वेक्षण अनुसार अफाथु अपार्टमेन्टमा खजु फ्युरुन भनेको बसोबास गर्ने अनुपात 51.9%रो भनेको 51.9% छन्छे जम्मा खागुए परिवारको छल्बानी आधाभन्दा नम्सुम्निदा धेरै छन्। अफाथुनुन अपार्टमेन्ट चाहिँ सेङ्वारी जीवनयापन 편리하고 सहज र 보안 시스템이 सुरक्षा प्रणाली 잘 갖추어져 भनेको राम्रो र सुसज्जित हुने भएर 있어 भनेको भएर 많은 사람들이 धेरै मान्छेहरूले 좋아합니다 मन पराउँछन्। माथु माट, माथु भनेको माट। ओके, फेरि हेरौँ। 운동 시설 व्यायाम गर्ने सुविधा 같은 जस्ता 편의 सहजताको 시설과 भनेको सुविधा र 각국 विभिन्न प्रकारका 학교나 स्कुल 가까운 नजिकै, स्कुल नजिकै खोसे ठाउँमा 있는 हुने 것도 भनेको कुरा पनि 아파트를 अपार्टमेन्टलाई 선호하는 रुचाउने 이유 중 कारणमध्ये 하나입니다 एक हो। यसलाई स्क्रिनसट गरेर राख्नु होला। माथि हेरौँ है त सरसर। अब 이에 비해 भनेको यसको तुलनामा 단독주택의 एकल परिवार आवासीय घरमा 거주하는 बसोबास गर्ने 비율은 अनुपात 전체 सम्पूर्ण 가구의 परिवारको 30%도 30% पनि 안 됩니다 हुँदैन। 이처럼 यो जस्तै 단독주택의 एकल आवासीय घरमा 사는 बस्ने 가구의 परिवारको 비율은 अनुपात 낮지만 कम भए तापनि 최근 हालसाल 노년층을 भनेको वृद्ध भनेको बुढाबुढी मान्छेहरूलाई 중심으로 लक्षित गरेर 자연 प्राकृतिक 환경이 वातावरणले 좋은 राम्रो भएको 도시 근교에 भनेको सहर नजिकमा 전원주택을 भनेको प्राकृतिक वातावरणमा सबै परिवारका सदस्य बस्न मिल्ने घर 짓고 बनाएर, 짓고 भनेको बनाएर 생활하는 जीवनयापन गर्ने 사람들은 मानिसहरू 조금씩 अलिअलि 늘고 있습니다 वृद्धि भइरहेको छ। ओके, अब हेरौँ यसरी तपाईँ यसलाई स्क्रिनसट गरेर मजाले सार्नुहोस्, आफ्नो पनि कपीमा आइहाल्छ है त। ओके, हेरौँ। 이외에 यो बाहेकमा 보통 प्राय 빌라라고 भिल्ला भनेर 부르는 भनिने चिनिने 다세대 주택이나 भनेको बहुपरिवार बस्ने घर अथवा 연립주택에 भनेको सहरका घरहरूमा 사는 भनेको बसोबास गर्ने 가구도 परिवार पनि 전체의 सबैको 약 लगभग 10%를 भनेको 10%लाई 차지하고 있습니다 ओगटिरहेको छ अथवा 10% सिट स्थान ओगटिरहेको छ भन्छ। अर्को हेरौँ फेरि। 최근에는 हालचाल चाहिँ अथवा अहिले चाहिँ 1인 एकल मान्छेको 가구가 परिवार, एकल मान्छेको परिवार चाहिँ 증가하면서 वृद्धि हुँदै 학교나 विद्यालय अथवा 직장 근처의 कार्यस्थल वरपरको 원룸, वान रुम 이나 अथवा 오피스텔에 भनेको अफिसटेलमा 사는 बस्ने 젊은 जवान 사람들이 मान्छेहरू चाहिँ 늘고 있습니다 वृद्धि भइरहेको छ। ओके, 원룸이나 वान रुम अथवा 오피스텔은 भनेको अफिसटेल चाहिँ 침실이나 सुत्ने कोठा वा 화장실 टोयलेट छुबाङी किचेन हान खोङ्गाने एकै ठाउँमा इस्स भएर 편리하고 सहज र 필수적인 आवश्यक भएका 가전제품 घरायसी सामानहरूले 구비되어 있는 सुसज्जित हुने 경우가 अवस्था 많아 धेरै भएर 혼자 एक्लै 사는 बस्ने 사람들에게 मान्छेहरूलाई 인기가 좋습니다 लोकप्रियता राम्रो छ। के अब यो पुरानो छङ्गोमा के छ एकपटक हेरौँ ल। अहिले हेरौँ, यहाँ चाहिँ पुरानो छङ्गोमा चाहिँ यहाँ तपाईहरुलाई यो आउट क्वेसन हुनसक्छ है, के को बारेमा वर्णन गरेको छ, व्याख्या गरेको छ भन्दा आउन सक्छ। यो हेरौँ ल। लेसनमा छुइमी भनेको रुचि, 활동 भनेको क्रियाकलाप, प्रोग्राम भनेको कार्यक्रम है त। खाक प्रत्येक विभिन्न, छियगे भनेको क्षेत्रको, फोक्ची जीवन कल्याण केन्द्र, 외국인 근로자 센터 विदेशी कामदार केन्द्र, 외국인 인력 지원 센터 विदेशी सहयोग केन्द्र, अनि 다문화 지원 센터 भनेको बहुसांस्कृतिक सहयोगी केन्द्र, थुङ्गेसनुन आदिबाट चाहिँ 외국인들의 विदेशी मान्छेहरूको 즐거운 रमाइलो 한국 생활을 위해 भनेको कोरियाको जीवनयापनको निम्ति 다양한 विभिन्न 교육 भनेको तालिम, 교육 भनेको तालिम, 프로그램을 भनेको कार्यक्रमलाई 지원하고 सहयोग गरिरहेको छ। 지원하고 있습니다 भनेको सहयोग गरिरहेको छ। 한국어 교육 कोरियन भाषाको तालिम, 컴퓨터 कम्प्युटर, 태권도 태권도, 프로그램을 통하여 भनेको प्रोग्राम मार्फत 취미 활동을 रुचि अनुसारको क्रियाकलापलाई 즐길 수 있습니다 रमाउन सकिन्छ भनेर पुरानो छ। यति आएर तपाईलाई के को बारेमा व्याख्या गरेको भनेर आउँछ। यो चाहिँ 취미 활동 프로그램 भनेर भन्नुपर्छ है तपाईले, पछि यो इक्जाममा आउँछ, यो धेरै पटक आएको पनि छ, आउँछ। ओके, फेरि यसलाई एकपटक हेरौँ न त है। छुइमी रुचि, 활동 क्रियाकलाप, प्रोग्राम भनेको कार्यक्रम। ओके, खाक प्रत्येक अथवा विभिन्न, छियगे भनेको क्षेत्रको, फोक्चिगन कल्याण केन्द्र, 외국인 근로자 센터 भनेको विदेशी, 외국인 근로자 भनेको विदेशी कामदार केन्द्र, 외국인 인력 지원 센터 भनेको विदेशी सहयोग केन्द्र, 다문화 भनेको बहुसांस्कृतिक, 지원 센터 भनेको सहयोग केन्द्र, थुङ्गेसनुन भनेको आदिबाट चाहिँ 외국인들의 भनेको विदेशीहरूको 즐거운 रमाइलो, 한국 생활을 위해 भनेको कोरियाको जीवनयापनको लागि निम्ति 다양한 विभिन्न प्रकारका 교육 प्रोग्राम, 교육 भनेको तालिमका, 프로그램을 भनेको प्रोग्रामलाई 지원하고 있습니다 भनेको सहयोग गरिरहेको छ। 한국어 교육 कोरिया भाषाको तालिम, 컴퓨터 कम्प्युटर, 태권도 태권도, 프로그램을 통하여 भनेको प्रोग्राम मार्फत 취미 활동을 रुचि अनुसारको क्रियाकलापमा अथवा कलापलाई 즐길 수 있습니다 रमाउन सकिन्छ भन्छ। र यो चित्र पनि आउन सक्छ, यता हेरौँ ल, देखिहाल्नु तपाईँले चित्र चाहिँ आउँछ। ओके, यहाँ ग न द र सिकाएको छ, यसलाई हाङ्गुक सुहब के भन्छ अरे, हाङ्गुक सुहब, कम्प्युटर सुहब, यहाँ माउस साउस के के छ, कम्प्युटर सुहब यस्तो हुन्छ हेर्नुलाई। ओके, थेक्वान्दो सुहब अनि योरी सुहब, यो सबैलाई थुत्ता गर्न मिल्छ है। ओके, थेक्वान्दो सुहब जति सबैले के गर्न मिल्छ, थुत्ता गर्न मिल्छ। अब सिमिलर मिनिङ हेरौँ होइन, अनि हल्का तल आउँला है त। सिमिलर मिनिङ देखाउँछु तपाईँलाई म, हेरौँ ल। छात्ता खोज्नु, खुवादा खोज्नु होइन, साल्दा बसोबास गर्नु बस्नु, खजुवादा बसोबास गर्नु, छुगा आवास घर, छुथेक आवास घर, थेक निवास घर, छिप घर होइन। ए तपाईँले स्क्रिनसट गरेर राखेर पढ्न सक्नुहुनेछ यसलाई। यहाँ धेरै छन् है, हेरौँ। ममुल्दा बसोबास गर्नु, ममुरुदा बसोबास गर्नु, छेरुवादा बसोबास गर्नु, फुथागादा अनुरोध गर्नु, फारादा अनुरोध गर्नु, कामना गर्नु, योछङादा अनुरोध गर्नु, माग गर्नु, दाबी गर्नु, योगुआदा माग गर्नु, दाबी गर्नु, छङ्गुआदा माग गर्नु, दाबी गर्नु, थाल्लादा भनेको नि अनुरोध गर्नु, माग गर्नु, दाबी गर्नु।
इसा आधा बसाइसराई गर्नु, इमिन आधा बसाइसराई गर्नु, इजन आधा भनेको बसाइ सर्नु हुन्छ। खानफेन आधा सहज हुनु, फेल्ली आधा सहज हुनु, फेनान आधा भनेको नि सहज हुनु, आने श्रीमती, फुइन श्रीमती, मानुरा श्रीमती। यसरी हेर्दै जाउँ, तपाईँले यसलाई स्क्रिनसट गर्न सक्नुहुनेछ, यो काम लाग्छ है तपाईँहरूलाई सबैभन्दा। फेरि हेरौँ, छुङ्ग्यो आधा, छोयोङ आधा भनेको शान्त हुनु, हान्जक आधा पनि शान्त हुनु, यो वातावरण शान्त हुनु, यो मान्छे शान्त हुनु है त, अब मान्छेको हल्ला नहल्नु। केकुत आधा सफा हुनु, कालकुम आधा सफा हुनु, छङ्ग्योर आधा सफा गर्नु, एक्सन भाव हो। अनि थान्जङ आधा पनि सफा हुनु, चिटिक्क हुनु। थराप्दा फोहोर हुनु, छिजबुन आधा फोहोर हुनु, सिकुरप्दा हल्ला हुनु, तदुल्दा हल्ला गर्नु, पारुदा छिटो हुनु, इरुदा छिटो हुनु, छन्छे सबै, छन्बु सबै, मोदु सबै, था सबै। छन्छे, छन्बु, मोदु भनेको सबै। ओके, फेरि हामी हेर्दै जाउँ है। स्क्रिनसट गरेर मजाले राखेर हेर्न सक्नुहुनेछ हैन। हेरौँ फेरि। इङ्गुन नजिक, छुब्यन नजिक, खुन्छ नजिक, अनि छुई नजिक, खुन्ग्यो नजिकै वरपर भन्ने हुन्छ यो चाहिँ। ओके, हेरौँ है फेरि। मारेन आधा तयार गर्नु, छाङमान आधा तयार गर्नु, छेङ्गिदा तयार गर्नु, ख्याल गर्नु, थेबी आधा पनि तयार गर्नु, ख्याल गर्नु। ओके, फेरि हेर्दै जाउँ। खाजोक परिवार, खागु परिवार, सेदे परिवार, सिक्कु परिवार, इल्जोक परिवार, मुनबल परिवार। खाक्कुप विभिन्न, खाकखाक विभिन्न, प्रत्येक, खाचुङ विभिन्न, खाचुङ भनेको नि विभिन्न, थायाङान भनेको विभिन्न। ओके, यसलाई राखेर मजाले गर्नुहोस्, पढ्नुहोस्, तपाईँले एक्जाममा धेरै काम लाग्छ है त। फेरि हेरौँ। छुल्दा घट्नु, छुरथुल्दा घट्नु, हाराक आधा घट्नु, खाम्सो आधा घट्नु, कम हुनु। छुमिन नागरिक, सिमिन नागरिक, खुङमिन भनेको नागरिक, सबै के हो? नागरिक। ओके, फेरि हेरौँ। वाङ्ग्यङ वातावरण, फुनुगी वातावरण, यो भित्री वातावरण, यो बाहिरी वातावरण है त। अनि छिसाङ छिया भनेको अन्डरग्राउन्ड अथवा अन्डरग्राउन्ड तल भइहाल्यो। नापुदा खराब हुनु, हेरोप्दा खराब हुनु, नेदा तिर्नु भुक्तानी गर्नु, कागजपत्र बुझाउनु हुन्छ। छिउर आधा भुक्तानी गर्नु, खल्जी आधा भुक्तानी गर्नु, छिग्गुप आधा भनेको नि भुक्तानी गर्नु। साङथे अवस्था, अनि हेनवाङ भनेको अवस्था, अनि साजङ भनेको अवस्था, अनि साङवाङ भनेको अवस्था, ख्यङ्गु भनेको अवस्था, सिल्थे भनेको अवस्था है त। धेरै छ यसमा, तपाईँहरूले यसलाई पढ्नुभयो भने एकदम मजाले काम लाग्छ है त। पछि फेरि हेरौँ। अलिअलि यहाँ सिमिलर भए पनि लाग्ने तरिका चाहिँ फरक हुन्छ है साथी। फेरि यो चाहिँ ढ्याक्क लाउनु हुँदैन, यो पढ्नुपर्छ अलिअलि। कुन्नादा भनेको सक्नु सकाउनु, कुन्नेदा सक्नु सकाउनु, माछिदा सकाउनु सक्नु, छोङ्ने आधा सकिनु सक्नु, अनि मामुरी आधा सकाउनु सक्नु है त। फेरि हेरौँ। खेगाङ सुरु, सिजाक सुरु, फिरोत सुरु, फाङसिल कोठा, खुब्य ओल्गुप इमगुम, अनि फङ्गुप भनेको तलब। अनि छलमान नम्दा आधाभन्दा बढी हुनु, छलमान इसाङ आधा भनेको आधाभन्दा बढी हुनु, छुङ्गा आधा वृद्धि हुनु, नोफाजिदा वृद्धि हुँदै जानु बढ्नु, नुल्दा बढ्नु हुनु, नुरन आधा बढ्दै जानु, ओरुदा बढ्नु, अनि इन्साङ आधा भनेको बढ्नु। यो चाहिँ इक्जाममा आएको थियो है त, इक्जाममा योभन्दा अगाडि। ओके, अब यहाँ त मुनबबमा के छ हेरौँ है त। यसलाई स्क्रिनसट गरेर राखेर मजाले पढ्नुहोस् है। ओके, हेर्नु ल। भेस्टी प्लस गोसिप्ता गोसिप्सुम्निदा भनेको फर्स्ट पर्सनमा लाग्छ हैन। अनि गोसिफा आधा अनि सिफा हे भनेको सेकेन्ड पर्सनमा थर्ड पर्सनमा लाग्छ। ओके, जस्तो यहाँ छनुन हाङ्गुगे खागो सिप्सुम्निदा, म कोरियामा जान चाहन्छु। छनुन हाङ्गुगरुल फेउगो सिप्सुम्निदा, म कोरियन भाषा सिक्न चाहन्छु। छिङ्गु खोयाङे खागो सिफा हामीदा, साथी गाउँमा जान चाहन्छ। छायासी नुन छायासी चाहिँ छुक्कु आगो सिफा हे फुटबल खेल्न चाहन्छ। अनि यो जिमान भनिन्छ, जिमानमा द र आदो पनि मिल्छ। खादाको खाजिमान, छुप्ताको छुप्चिमान, फाल्दाको फाल्जिमान, यसमा केही हटाउनु पर्दैन, सबै इरेगुलर रेगुलर सबैमा जिमान सिधै ल्याएर टाँस्ने है त। ओके, एक्सन भर्बमा पनि लाग्छ, क्वालिटी भर्बमा पनि लाग्छ, यसलाई सर्टकटमा लेखाएको छ। ओके, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्दैछ हैन? अलिअलि रुगा लागेर सन्चो नभएको कारणले कतै कतै गडबड भएको छ, यसलाई राम्रोसँग बुझेर सारेर हेरेर गर्नु होला है त। ओके, धन्यवाद। 감사합니다। नमस्ते।